आज बन्द गर्नुपर्ने स्थिति पनि त आउन सक्थ्यो। त्यो त एकदम ठुलो एउटा रिस्क हो नि त।
ट्रु, रिस्कै नलिकन बिजनेस अगाडि बढाउन त हामीले पनि सक्दैनौँ।
भेरी स्मार्ट, राज्यले पनि सघाएछ त होइन यो कुरालाई।
उहाँहरूले टाइम टाइममा पठाओलाई दुःख दिनुहुन्थ्यो।
So how are you handling it after all these new players?
Pathao has been there for our customers. I cannot see the same about other platforms.
Minimum कति कमाइरहेछन्?
I would not be surprised 1.5 लाखभन्दा माथि एउटा ट्याक्सी ड्राइभरको आम्दानी भएको चाहिँ।
पानी परेको बेला, चाडपर्वको बेला प्राइस चाहिँ यस्तो बढ्छ,
ट्रु। पानी पर्दा त राइडर पनि भिज्नुहुन्छ नि, चाडपर्व त राइडरलाई पनि मनाउन मन लाग्छ।
अचानक अहिले आएर अब राजनीतिमा जान्छु, तलब नपुग्या हो कि?
I have been so excited about this. यो छिटै हुन्छ।
Aren't you taking a big risk?
This is the biggest risk of my life.
देश बनाउनलाई ठुलो ठुलो बाचा यो चिज गर्नै जरुरी छैन क्या। रोजगारी मात्र सिर्जना गर्ने माहौल मात्र बनाइदियो भने पनि धेरै लेभलको देश आफै बन्छ जस्तो लाग्छ।
एकजना मन्त्रीले त तिम्रो सर्भर मेरो ल्यापटपमा हालिदेऊ, म ल्यापटपबाट तिमीले के गर्छ हेरेर बस्छु भन्यो।
यो सिस्टमै यसरी डिभाइस गरिएको छ कि त्यो सिस्टममा गइसकेपछि त्यो सिस्टमले नै मान्छेलाई चेन्ज गरिदिन्छ। So how are you going to tackle that?
We been fighting against all of this bullshit.
Okay, so if जितियो भने फर्स्ट।
If होइन, when.
Okay, नमस्ते everyone, welcome to another episode of सटिक कुरा, जहाँ चाहिँ there is very less noise र मोर भ्याल्यु। आजको एपिसोड चाहिँ यङ्स्टर्सहरूलाई एकदमै काम लाग्नेवाला छ, because हामी चाहिँ यो राइड सेयरिङ इन्डस्ट्रीको अलिकति डिटेलमा बुझ्नेछौँ। यो गिग इकोनोमी भनेको के हो र यो पठाओ, इनड्राइभ, याङ्गोहरू जस्तो चाहिँ प्लेयर्सहरू नेपालमा आइसकेपछि कतिको चेन्जेसहरू के के फिल भइरहेको छ भन्नेतिर चाहिँ हाम्रो कन्भर्सेसन हुनेछ। र यो एपिसोडमा हामीसँग हुनुहुन्छ पठाओ नेपालको MD Asim Mansingh Basnet. So let's get right into it. Alright, so let me get right into the question. यो सोको फर्मेटै हो, we get directly into सटिक कुराहरूमा। Okay, so my first question is ride सेयरिङको concept in नेपालबाट है। मलाई थाहा भएअनुसार चाहिँ जब नाकाबन्दी भएको थियो त्यो कारपुल टाइपको चिजहरू चाहिँ चलिरहेको थियो एन्ड राइड सेयरिङै भनेर चाहिँ कुनै ल पनि थिएन, कुनै अर्डर पनि थिएन, कुनै नियम पनि थिएन। सो नेपालमा यस्तो किसिमको बिजनेस गर्दाखेरि एज अ अन्टरप्रोनर कतिजना चाहिँ ब्याकै भएको थियो, because there was a very grey line about यो प्राइभेट तरिकाले गर्न मिल्छ कि मिल्दैन, because ल पनि थिएन होइन। सो do you believe कि innovate first, policy will follow later भन्ने काइन्ड अफ माइन्डसेट हो, या नेपालमा काम गर्दाखेरि त्यसरी गर्दाखेरि पनि दुःख पाइँदो रहेछ होइन, अर्को केही तरिका छ यसरी चाहिँ अन्टरप्रेनरले सोच्नुपर्ने?
हामी एकदम रियाक्टिभ सोसाइटीमा छ। हामीले यहाँ नपरुन्जेलसम्म नियम बनाउँछौँ भनेर सोच्दै सोच्दैन। As you seen all the struggles that we been through. नेपालमा नियम कुरेर बस्यो भने के पनि अगाडि बढ्दैन। पहिला अगाडि बढाउनु पऱ्यो, त्यसलाई ठुलो बनाउनु पऱ्यो, जनताले त्यसलाई एक्सेप्ट गरेर त्यसको ओनरसिप लिनु पऱ्यो, अनि बल्ल गभर्मेन्टको आँखा खुल्छ। That's how I think ride sharing has been functioning.
तर अन्नेसेसरी चिजहरू पनि त धेरै आउँछ नि त त्यसरी जाँदाखेरि होइन।
आउँछ, आउँछ।
एकदमै सदनबाटै एड्रेस गर्नुपर्ने माहौल भएको थियो। If had it not been the case आज बन्द गर्नुपर्ने स्थिति पनि त आउन सक्थ्यो।
हो,
त्यो त एकदम ठुलो एउटा रिस्क हो नि त।
ट्रु। रिस्कै नलिकन बिजनेस अगाडि बढाउन त हामीले पनि सक्दैनौँ। सदनमा कुरा उठ्नु भनेकै जनताले ओनरसिप लिएपछि उठ्ने हो। नराम्रो कुरा होला भनेर केही पनि कुरा नगर्नु चाहिँ मूर्खता हुन्छ होला। I think संसारभरि इकोनोमिक ग्रोथमा चाहिँ it's always been innovations, innovations and innovations. रेगुलेसन्सहरू अलिक पछि आउँछ।
So innovate first, regulation will follow होला एटिट्युडले नै जानु पऱ्यो।
समटाइम्स कति कुरालाई रेगुलेट गर्नु नि पर्दैन, कति कुरालाई चाहिँ रेगुलेट गर्नुपर्छ। अनि ride sharing is one of those that needs regulation.
Okay, so यही भनिराख्दाखेरि जब पठाओको एन्ट्री भयो नि मार्केटमा, काइन्ड अफ एकदम डिस्रप्टिभ तरिकाले आयो होइन, जताततै प्रमोसन थियो, हेभी प्रमोसन थियो। I'm sure a lot of cash burning पनि भएको थियो होला त्यतिखेर। सो त्यो एउटा स्ट्राटेजी हो या स्ट्राटेजी थियो, कति पैसा जति बर्न भयो, यो के थियो अलिकति बुझ्नु मन लागेको कुरा चाहिँ।
होइन, सो इन्ट्रेस्टिङली पठाओको सबैभन्दा ठुलो सपोर्टर चाहिँ नि नेपाल गभर्मेन्ट थियो। उहाँहरूले कसरी सपोर्ट गर्नुहुन्थ्यो भने टाइम टाइममा पठाओलाई दुःख दिनुहुन्थ्यो। पठाओलाई दुःख दिन पाएको छैन, सबै नेसनल मिडियाले त्यसलाई पिक गर्थ्यो।
ओके,
पिक गरेपछि we got free promotions time and again. I think six incidents, if I recall correctly, जहाँ चाहिँ नि हामीले पर इन्सिडेन्ट 4-5 करोड वर्थ अफ प्रमोसन्स पाएका छौँ।
प्रमोसन्स।
सो हामीले चाहिँ पैसा बर्न गर्न परेन, तर नेपाल सरकारले हामीलाई धेरै नै रोक्न खोजी खोजी ठुलो बनाएको चाहिँ हो।
सो एन्ट्री गर्दाखेरिको जुन मार्केटिङ बजेट थियो नि, त्यो बजेट लिएर त एकदमै जताततै पठाउँथ्यो नि त भर्खर एन्ट्री गर्दाखेरि, because that time I think Tootle थियो है।
Right.
अनि त्यसपछि अचानक पठाउ आएपछि कम्प्लिटली जताततै पठाउ पठाउ भएको थियो। सो के स्ट्राटेजी थियो when you were about to launch?
Long story.
Let it be long.
त्यो बेला we had 18-19 लाखको मार्केटिङ बजेट। अनि मैले 2018.
This was in year?
November, December 2018, 18-19 लाखको मार्केटिङ बजेट थियो मार्केटिङको लागि। त्यो बजेटबाट हामीले, मलाई याद भए अनुसार, हेलमेटहरू 1000वटा, पठाओ लेखेको ज्याकेटहरू 1500वटा र मोबाइल होल्डर 3000वटा किनेको थियो, किन हामीसँग राइडरै त्यति मात्र थियो। र माइल स्टोनमा चाहिँ दिने, यति पुगेपछि फर्स्टमा होल्डर पाउँछ, त्यसपछि ज्याकेट अनि लास्टमा हेलमेट पाउँछ भनेर गरेका थियौँ। अनि then तत्कालीन एकजना मन्त्रीज्यूलाई के रमाइलो लाग्यो, राइड सेयरिङ बन्द गर्छु भनेर आउट अफ नोवेयर राइडरहरूको धरपकड सुरु भयो। त्यो धरपकड सुरु हुँदाखेरि हामीले त्यो ज्याकेटहरू बाँड्न सुरु गरेपछि, माइलस्टोन ज्याकेट्सहरू थियो, धरपकड सुरु गरेपछि "I'm with Pathao, I'm with Tootle" hashtag चाहिँ ट्रेन्डिङमा पुग्यो। त्यो ट्रेन्डिङमा पुग्दाखेरि तत्कालीन प्रधानमन्त्री ह्याड टु ब्याक डाउन। उहाँले चाहिँ होइन, नियम बनाउने तर यसलाई चल्न दिने भनेर एउटा नियम निकाल्नु भयो। त्यो ट्रेन्डिङ हुँदाखेरि मिडियाहरूले टन्नै कभर गरिरहेको थियो र मेरो milestone, if I remember correctly, was 500 rides पुरा गरेर राइडरलाई चाहिँ ज्याकेट दिन्छु भन्ने थियो। Then I thought it was an opportunity not to miss. नाम चल्दा चल्दै त्यसपछि 500 राइड पर्दैन, 200 राइड पुगे सबैलाई बाँडिदियो भनेर बाँडिदियो।
ज्याकेट।
भयो चाहिँ के भन्दा मान्छेहरूलाई नाम त्यो ट्रिगर भइरहेको थियो। पठाओको ज्याकेट लगाएको मान्छेहरू बाटोमा देख्न पाएको रिकल हुन थाल्यो, ओहो, पठाओ त कति ठुलो जताततै छ भन्ने कुरा चाहिँ त्यहाँनिर भयो। हाम्रो त्यो होल क्याम्पेनमा we might have spent less than 10 lakh rupees.
Okay, very smart, very smart. राज्यले पनि सघाएछ त होइन यो कुरालाई?
उहाँहरूले एकदमै सघाउनु भएको छ।
Okay, so let me dive a little more into your mindset. जब पठाओ गर्ने भनेर परिकल्पना गरियो, अब जेनरली what नेपालमा गरिन्छ त भन्दाखेरि केही नयाँ चिज गर्छु भनेपछि सबै टेक पनि होइन, सबै यहीँ बिल्ड गरिन्छ step by step. You went out, बाहिर भएको टेक लिएर आउँ न त, आफै बिल्ड गर्न मन लागेन? Why outsource it?
We talked about it. यहाँ टेक बनाइरहेको दाईहरूसँग कुरा गर्दाखेरि मैले सोचेको, लन्च गरेको कम्पनी होइन कि सोचेको कम्पनी जुन अहिलेसम्म बनिरहेछ, यति बनाउनलाई टाइम लाइन र टेकको कस्ट कति लाग्छ भन्दा it almost reached 13-14 crore rupees tech build गर्नु मात्र।
सो आजको टाइममा कुनै मान्छेले राइड सेयरिङ एप बनायो भने पनि त्यति खर्च लाग्छ होला?
रुडिमेन्टरी राइड सेयरिङको अलिकति एडभान्स भर्जन बनाउनु पऱ्यो भने 14-15 करोड चाहिँ मजाले लाग्छ। सर्भर कस्टहरू, त्यसपछि मेन्टेनेन्सहरू गऱ्यो भने, रिकरिङ एक्सपेन्सेस गऱ्यो भने 10 इयर साइकलमा 50 करोड छुन्छ।
My God. So अनि त्यो कारणले गर्दाखेरि पठाउने किन, अरूतिर एक्सप्लोर नगरिएको?
अन्डरडग थियो पठाओ, अन्डरडग थियो। उनीहरूको टेक पनि एकदम वाउ टेक थिएन, तर नेपालको लागि चाहिँ वाउ नै हुन्छ भने जस्तो लागेको थियो। त्यो बाहेकका कम्पनीहरू कतिले नेपाललाई भाउ पनि दिएन। It's not that we did not reach out, इमेलको reply पनि आएन, इमेलको रिप्लाई पनि आएन। तर भगवान्को कृपा, पशुपतिनाथको कृपाले भन्छु म, र हाम्रो टिम, मेरो टिम चाहिँ एकदम भाइब्रेन्ट टिम छ, टिमको मेहनतले now there are companies reaching out, wanting to partner.
Okay, finally, so अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ अब यो मार्केटमा राइट now ride सेयरिङमा अलि धेरै प्लेयर्सहरू पनि आइसकेको छ। इनफ्याक्ट अलिकति इन्टरनेसनल प्लेयर्सहरू पनि आइसकेको छ, लाइक इनड्राइभ, याङ्गोहरू होइन। सो अनि यो सँगै आइसकेपछि चाहिँ जहिले पनि बेनिफिट चाहिँ कस्टमरलाई हुने हो, because there becomes a commission war, a price wars has started होइन। So how are you handling it अहिलेको टाइममा after all these new players? पठाओको market सेयरलाई के फरक परेको छ? How are you handling it? What's the way forward?
So, first of all, Pathao is no more a ride sharing company. It's a consumer tech company जहाँ चाहिँ नि we have over 10 mainstream services अनि ride sharing is one of them. मैले चाहिँ पहिलादेखि एउटा कुरा मेरो टिममा गर्दाखेरि के भन्थेँ भने कुनै पनि एउटा देशमा दुईवटा, धेरैमा तिनवटा चाहिँ कम्पिटिसन्स हुनुपर्छ र टिक्नुपर्छ। त्यो भएन भने त्यो मोनोपोलीमा जान्छ। त्यसपछि हामीले प्रब्लम सल्भ गर्नुभन्दा प्रब्लम क्रिएट गर्नतिर बढ्ता काम गर्छौँ जस्तो लाग्थ्यो मलाई। सो if you're
एकअर्कालाई प्रब्लम क्रिएट गर्नलाई?
होइन, सो पठाओ सुरु गर्दा मेरो लागि त एउटा ठुलो प्रब्लम सल्भ गर्नु थियो नि त। यो कुरा मैले अस्ति भर्खरै रिकल गर्दा र मान्छेहरूसँग गफ गर्दा When I asked them, "Do you remember सफा टेम्पो बाहिर पाँच छजना झुन्डेको, माइक्रो बस बाहिर पाँच छजना झुन्डेको, बसमा छतमा र मान्छे झुन्डेको?" भन्दा उनीहरूले "ए अँ है, नेपाल त्यस्तो पो थियो त" भनेर भन्यो। धेरैजनाले बिर्सिसक्यो, तर हामीले भोगेको कुरा हो नि त। कोचिँदा कोचिँदा बाहिर झुन्डिन पर्ने टाइमबाट पठाओ लन्च भएपछि त्यो त बन्द भयो नि। त्यो त भिजिबल थियो। ट्याक्सी चढ्न पाएको छैन, 1000 रुपियाँ तिर्नेबाट अहिले 200 रुपियाँमा ट्याक्सी चढ्न पाउने भएको छ नि। यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ जहिले पनि हामीले कन्ज्युमर हाम्रो लागि चाहिँ नि सप्लाई र डिमान्ड दुइटै हो भने राइडर्सहरू, ट्याक्सी ड्राइभर्स पनि कन्ज्युमरै हो हाम्रो। त्यो राइड सेयर गरेर एक ठाउँबाट अर्को ठाउँ जाने कस्टमर पनि कन्ज्युमरै हो हाम्रो। दुइटैको प्रब्लम सल्भ गर्नको लागि चाहिँ मोनोपोली भएर हुँदैन। त्यसको लागि जहिले पनि कम्पिटिसन भइराख्नुपर्छ, चेक र ब्यालेन्स भइरहेको छ। अहिले आएको दुईवटा राइड सेयरिङमा एथिकली काम गरिरहेको ride sharing, specially Yango, is doing a very good job. उसले हामीलाई चाहिँ नि एकदमै टोमा राखेर काम गरिरहेको छ राइड सेयरिङमा। I love the way they've marketed, but हाम्रो कोर कस्टमर बेस छ, उसलाई चाहिँ ब्रेक गर्न अलिक गाह्रो भइरहेछ। त्यसको दुई तिनवटा कारण चाहिँ के हो भन्दाखेरि Pathao never focused on giving free rides, never focused on being the cheapest in the market, but what we focused on was the service quality, the safety, customer सर्भिसमा चाहिँ हामीले बढ्ता फोकस गरे भएर जसलाई प्राइस सेन्सिटिभ नभएको कस्टमरले चाहिँ पठाओ छोड्नु भएको छैन। They're very loyal with Pathao. On top of that, Pathao एपमा चाहिँ अलमोस्ट सबै कुरा छ उहाँलाई चाहिने। कन्ज्युमरको फुड डेलिभरी होस्, इ कमर्स होस्, पार्सल सर्भिसेस होस्, सबै भए भएर मल्टिपल एप्स भन्दा पठाओमा फोकस गर्छु भन्ने व्यक्तिहरूले चाहिँ छोड्नु भएको छैन। तर यस, I understand, नेपालमा धेरै मान्छे यस्तो छ, हाम्रै कस्टमर बेसमा पनि प्रोमो दिँदाखेरि उहाँहरू चाहिँ एक्टिभली युज गर्नुहुन्छ, प्रोमो नहुँदा उहाँहरूलाई प्राइस सेन्सिटिभिटीको कारण चलाउन अलिकति गाह्रो हुन्छ। We respect them too, we need them, तर कोर बिजनेसमा चाहिँ त्यति इफेक्ट चाहिँ भएको छैन।
सो यही सिलसिलामा, because I also know in my circle र आफू पनि कस्तो हुन्छ त, हामी कस्टमर्स are pretty disloyal क्या when it comes to यो राइड सेयरिङ या भनौँ न यो सुपर एपवाला कन्सेप्ट, जहाँ अघि आफूले भनेको जस्तै जहाँ चाहिँ अलिकति फ्री प्रमोसन या अलिकति सस्तो परिरहेछ, we tend to choose that generally. अनि हामी एउटै प्लेटफर्ममा चाहिँ लोयल भएर चाहिँ बस्दैनौँ। I am sure धेरैजना बस्नुहुन्न होला, होइन? जहिले पनि दुई तिनवटा चेक गर्नुहुन्छ, जहाँ चाहिँ सजिलो छ त्यहाँ गएर गर्नुहुन्छ। सो यस्तो सिनेरियोमा differentiating factor from one product to another product चाहिँ के होला? What is your USP? र एज अ कन्ज्युमर मलाई चाहिँ ल मार्केटमा धेरै सर्भिसेस छ, तर तिमीले चाहिँ पठाउमा नै यो गऱ्यो भने चाहिँ this is what Pathao stands for भन्ने चाहिँ एउटा नेरेटिभ के हो?
So yesterday I was meeting a few friends राति हस्पिटलमा भए भएर सबै काम सकेर पुगेपछि अनि त्यहाँनिर चाहिँ पठाओ पोइन्ट्सको कुरा निस्क्यो होइन, all completely forgotten about Pathao points. So अहिले चाहिँ नि एउटा फ्लेक्स चाहिँ के रहेछ भन्दा मेरो पठाओ पोइन्ट यति छ है भनेर देखाउने फ्लेक्स चाहिँ रहेछ। And what I told them is I think I have one of the highest Pathao points in Nepal, 55,000 points म त्यति युज गर्छु कि। सो पठाओ पोइन्टले चाहिँ के गरिरहेछ भन्दाखेरि it's giving back to the customer. The more you're spending, the more points you're getting. पोइन्ट्सको चाहिँ नि you get to buy promo codes and all. त्यो बाहेक पनि पठाओको क्रेडिबिलिटीको कारण we have a lot of businesses in Nepal that give discounts to Pathao customers. र पोइन्टले चाहिँ ब्रोन्ज, सिल्भर, गोल्ड गरेर प्लेटिनम पुग्दाखेरि कतिवटा ठाउँमा 20%, 40%सम्म डिस्काउन्ट्सहरू पाइरहेछ। त्यो चाहिँ ब्रान्डको ट्रस्ट हो, धेरै वर्ष भयो टिकिरहेछ। यहाँ हावाहुरी जसरी नयाँ ब्रान्ड आउँछ, डाङडुङ पैसा खर्च गर्छ, एक वर्षमा हराउँछ। We've seen that too many times. तर पठाओ चाहिँ जहिले पनि त्यहाँ हुन्छ है भन्ने एउटा ब्याक अफ the mind चाहिँ मान्छेलाई परेको छ। Besides that, again, I've always focused on safety, I've always focused on customer service. नपरुन्जेलसम्म मान्छेलाई केही प्रब्लम भए हुँदैन। जब पर्छ, Pathao has been there for our customers. I cannot see the same about other platforms.
Can you give us an example, जब पर्छ भन्दाखेरिको कस्तो परेको छ फ्यु?
ओके, सो बाटोमा हुन्छ, nothing is 100% safe. We are safer than other platforms. हामीले ट्रेन गरेर, हामीले एक्जाम लिएर राइडर्सहरू पठाएको हुन्छौँ। अनलाइन भेरिफाई गरेर पठाएन, हाम्रो फिजिकल्ली उहाँहरूलाई भेरिफाई गरेर हुन्छ, डकुमेन्ट्स एन्ड अल। एक्सिडेन्ट भयो, उहाँ ड्राइभरको गल्ती हुनु परेन, अर्को ल्याएर हानिदियो। What I've heard, social मिडियामा आइरहेका भिडियोजहरू रिकल गऱ्यो भने there are platforms that do not even answer to their phone calls. हाम्रोमा हाम्रो रियाक्सन टिम तुरुन्त गएर हस्पिटलमा गर्नुपर्ने कामहरू, पुलिस रिपोर्ट बनाउने कामहरू र इन्सुरेन्स क्लेमको लागि तुरुन्तै उहाँहरूले चिठी पठाउनुहुन्छ। इन्सुरेन्सलाई फलोअप गर्नुहुन्छ। उहाँहरूको ट्रिटमेन्ट सकेपछि इन्सुरेन्सको पैसा सिधै उता नजाउन्जेलसम्म हाम्रो इन्सुरेन्स म्यानेजमेन्ट टिमले फलोअप गरे गर्छ। We have over 300 staff ride sharing कम्पनीको लागि। I think our nearest competition should have less than 20.
Okay, so त्यो चाहिँ एउटा एकदम इन्स्योरिङ फ्याक्टर भयो।
हो, मान्छेलाई नपर्दासम्म केही भएन, परेपछि चाहिँ नि पुरपुरोमा हात राख्नुभन्दा बरु हाम्रो एपबाट हामीलाई रिच आउट गर्नु भएको छैन, हाम्रो टिम तुरन्त पुग्छ।
ओके, सो सेफ्टी र फ्रड ह्यान्डलिङवाला केसहरूमा how are you coping it up भनौँ न?
I think we've done almost 25 crore trips in Nepal.
बापरे, 25 crores?
अहिलेसम्म क्युमुलेटिभ। सो हामीसँग यति डेटा छ कि फ्रड चाहिँ तुरुन्तै समात्न सक्छ।
एउटा कुनै इन्ट्रेस्टिङ फ्रड अहिलेसम्म भएको which
सुरुमा सुरुमा एउटा फ्रड चाहिँ एकदम रमाइलो थियो, अनि that was त्यो बेला चाहिँ म नै ड्यासबोर्ड हेरेर बसिरहेको हुन्थेँ। के गर्ने रहेछ भने पाँचजना साथी बस्ने, अनि हामी त्यो बेला क्वेस्टहरू दिइरहेको हुन्थ्यो कि सर्टन नम्बर अफ राइड्स लिएपछि एडिसनल बोनसेसहरू आउँथ्यो। अनि पाँचजनाले एकले अर्कालाई राइड पठाउने, नजिकको राइडर कहाँ पुग्ने, अनि उसले एक्सेप्ट गर्ने, अनि ऊ अलिकति अगाडि जाने, बन्द गर्ने। सो त्यो साइकलमा चाहिँ नि क्वेस्ट खानलाई एउटा ग्रुपले एकले अर्कासँग राइड सेयर गरे जस्तो गरी गरिकन धेरै ठगी गर्न ट्राई गर्नुभयो। इन्ट्रेस्टिङली म किनभने ड्यासबोर्ड हेरेर बस्थेँ, what I could see is एउटै राइडरको, त्यो बेला थोरै पनि थियो राइड्सहरू, त्यो बेला सायद 8-9 हजार राइड मात्र हुन्थ्यो हाम्रो दिनको। एउटै राइडरको चाहिँ नि कस्टमर चाहिँ दोहोरेको तेरै दोहोरेको तेरै हुने, every day same customer, almost same टाइममा। Then what we did is we just made a small tweak. एउटा राइडरले एउटा कस्टमर बोकेपछि for the next 25 rides त्यो कस्टमर त्यो राइडर पेरै नहुने बनाइदियो। Then we saw all these frauds get over in one second. तर फेरि अर्को एउटा मर्का चाहिँ पऱ्यो। मर्का के पऱ्यो भन्दाखेरि त्यो बेला पठाओ सानो थियो, मैले भनिहालेँ, अलि आउटस्कर्ट्समा चाहिँ त्यहीँ बस्ने राइडरले त्यहीँ बस्ने कस्टमरलाई टिपेर अफिस आउने चलन धेरै हुने त त्यहाँ चार पाँचवटा राइडर, चार पाँचवटा कस्टमर हुने, उहाँहरूले चाहिँ राइड पाउन गाह्रो भयो। And then what we again did is certain geographical लोकेसनमा चाहिँ फाइभ राइड्स भनेर राख्नु पऱ्यो कि। So So we have been innovating on a daily basis.
limit हाल्थ्यो।
एउटा सिल्भर बुलेट चाहिँ थिएन हामीसँग।
सो यो जेनरली चाहिँ कन्सेप्ट के हो त भन्दा अब नेपालमा बनेको होइन टेक होइन, बाहिर बनेको टेक इनेबल्ड चिजहरूमा यति लेभलको कस्टमाइजेसनहरूको सपोर्ट चाहिँ तुरुन्तै हुँदो रहेछ?
हुँदैन। त्यो हामीले उहाँहरूसँग एनुअल क्रेडिट आवर्स ल्याएको हुन्छ, यति आवर्सको जब भनेर, र हामीले त्यो क्रेडिट आवरबाट हामीलाई इनोभेट गर्ने हो। But the good thing is हामीले यहाँ इनोभेट गरे प्रोसेसेस एन्ड टेक चाहिँ उहाँहरू झन् एक्साइटेड भएर युज गरिरहेको छ। त्यो बेला चाहिँ क्रेडिट our फिर्ता आउँछ कि।
ओके, सो यहाँको लर्निङ उनीहरूको
युज गरेपछि they repay us with those credit hours. So credit आवरको लडाइँमा टेकमा चाहिँ नि we do an annual plan. So annual प्लानमा चाहिँ हामी 70-80% of our credit आवरको plan गरिसकेको हुन्छ, 30% चाहिँ कन्टिन्जेन्सी राखिरहेको हुन्छ। कहिलेकाहीँ तुरुन्त तुरुन्तै केही कुरा गर्नुपर्ने हुन्छ, जस्तै पठाओ बजार was not on our plan. तर पठाओ बजार किन गर्नु पऱ्यो भन्दाखेरि कोभिडको बेलामा what I saw is घरमा मान्छेहरूलाई सामान आइदिएको भए कोभिडको स्प्रेड एकदम घट्नेवाला थियो। त्यो बेला गभर्मेन्टले चाहिँ नि 2 घन्टा बिहान 2 घन्टा बेलुका खोल्थ्यो, सबैजना त्यही टाइममा जाँदा झन् बढ्ता स्प्रेड भएको गभर्मेन्टको दिमागमै आइरहेको थिएन। We were going to ministries अनि सिडिओ, झगडा गरिरहेको थियो क्या हामीले। त्यो झगडा गर्ने क्रममा दुईचोटि त मलाई कोभिड भएको छ। होइन, यसरी गर्नु हुँदैन, इ कमर्सहरूलाई देऊ, इ कमर्सहरूलाई देऊ भने। त्यसपछि सर्वोच्चमा मुद्दा हाल्यो हामीले। मुद्दा हालेर त्यो मुद्दा जितेपछि इ कमर्स गर्न पायो। अनि I remember फुडमान्डु, हामी फुड पनि थिएन त्यो बेला, पठाओ फुड पनि थिएन। फुडमान्डुले चाहिँ नि फुडमान्डु फ्रेस भनेर सुरु गर्यो, भोजले त्यसरी सुरु गर्यो। And I think I was the first customer, one of the first customer of Foodmandu to get fresh vegetables to my place. अनि फ्रेस भेजिटेबल्सहरू गर्दा गर्दै हामीलाई मेसेज चाहिँ के आउनु थाल्यो भन्दाखेरि रेस्टुरेन्ट्सहरूको चाहिँ हामीले म्यासिभ ले अफ गर्नुपर्ने स्टेट आयो भनेर। So out of nowhere we had to launch Pathao Food. Unprepared उसमा लन्च गऱ्यौँ, किनभने त्यो बेला रेस्टुरेन्ट टेकआउट्सहरू मात्रै थियो। र पठाओ फुड लन्च गरेको केही समयपछि किराना पसलहरूको त्यही प्रेसर आउनु थाल्यो। अनि then we had to launch Pathao Bazaar त्यो बेला इन्फी भनेर लन्च गऱ्यौँ हामीले।
Pathao Bazaar. ए ओके।
त्यो चाहिँ नि इन्डिपेन्डेन्ट थियो, एपभित्र इन्टिग्रेटेड थिएन। र इन्फी यो लकडाउन सबै सक्यो, कोभिड एरा सकेपछि we had to shut it down, अनि त्यसलाई चाहिँ अहिले बजार भनेर फेरि लन्च गरिरहेको छ।
सो अघि पनि you have shed कि पठाओ चाहिँ राइड सेयरिङ होइन हो चाहिँ के, किनभने यसमा अहिले कुरियर पनि छ, बजार पनि छ, फुड पनि छ होइन। So there is lot of things. यो आजको समयमा हो कि भोलि बन्न खोजिरहेछ कि, र इनफ्याक्ट यस्तो परिकल्पना गर्न सकिन्छ कि पठाओबाटै पठाओ राइडरले आफ्नो अर्निङको हिसाबमा लोन पाएर त्यो लोन पनि लिएर उसले पछि काम गर्न सक्ने एउटा फिनटेक चिज पनि जोड्न सकिएला?
We are working on that. I think next couple of मन्थ्समा fintech with impact fund आउँदैछ।
एक्सप्लेन it अलिकति मोर इन्ट्रेस्टिङ वेमा।
okay, ओके, पठाओमा हामीले जहिले पनि एउटा कुरा रोकेर राखेको चाहिँ नि digital payment, integrated digital payment चाहिँ रोकेर राखेको थियो। It's not because I did not trust anyone else, because it was a plan, it was a dream of mine जहाँ चाहिँ नि फिनटेक इनेबल्ड एउटा एपै हुन्छ भनेर। Finally after many hit and tries हामीले क्लोज गरिसक्यौँ। सिटी पे चाहिँ नि अब हाम्रो official
digital part
PSP digital wallet हुनेवाला छ। र त्यो वालेटले चाहिँ नि राइडरको अर्निङ हिस्ट्री हेरेर लोन्सहरू पनि दिने चाहिँ कुरा गरिरहेछ। कपल अफ मन्थ्समा एउटा राइडरले त्यो सर्ट टर्म लोन चाहिँ एक महिने लोन, किन कहिले काहीँ त बरु तिर्दै काट्दै जाने।
दिनदिनै बरु अलिअलि पैसा काटोस् न होइन।
सो त्यस्तोदेखि लिएर नयाँ बाइक किन्न परेकोसम्म, नयाँ फोन किन्न परेकोसम्म चाहिँ लोन्सहरू आउँछ।
यस,
एउटा ठुलो हामीले सधैँ देखिरह तर हामीले सल्भ गर्न नसकेको प्रब्लम चाहिँ के थियो भन्दाखेरि कहिलेकाहीँ राइडरको फोन फुट्ने, फुटेपछि उहाँको आम्दानीको स्रोत बन्द हुने कि त्यो 10,000 पनि कहिलेकाहीँ त हुँदैन नि त, खोज्नलाई टाइम लाग्ने।
एक्ज्याक्टली।
त्यस्तो बेलामा पर्सनली मैले दुई तिनचोटि चाहिँ गरेको छु। पर्सनली एकदम त्यो चिनिरहेको राइडर हुन्छ, धेरै राइड गरेको राइडरहरूलाई, सबैलाई त गर्न सकिन्न। अब हाम्रो चाहिँ लाखभन्दा माथि राइडर भइसक्यो, 1.5 लाख माथि गइसक्यो राइडरलाई नसकिँदा चिनेकोलाई चाहिँ मैले पर्सनल लेभलमा चाहिँ गरेको थिएन। I always wanted to solve that के कसरी गर्ने भनेर। अनि Binay Khadka, who was former CEO of Khalti, came up with a brilliant product. अनि त्यसलाई चाहिँ नि सिटी पेको विनयले म ब्याक गर्छु भन्यो। अनि I have been so excited about this, यो छिटै हुन्छ, मोटरसाइकलदेखि लिएर ट्युबसम्म किन्नको लागि लोन आउँछ, एकदम सस्तो।
सस्तो लोन आउँछ होइन त। ओके, सो अब अलिकति यो पठाओको संरचनाको बारेमा बुझौँ है त। के चाहिँ विदेशी हो, के के चिज चाहिँ नेपालमा छ, र आजको दिनमा पठाओ भनेको नेपाली कम्पनी हो या होइन, र नेपालको इकोनोमीमा कसरी कन्ट्रिब्युट गरिरहेछ?
सो पठाओको नेपालमा भएको 300 चान्चुन, अलमोस्ट 350 जना स्टाफ, एकजना विदेशी छैन, सबै नेपाली हो। नेपालमा रन गर्ने बोर्डमा म छु, पठाओ नेपालको बोर्ड म हो, एकजना इन्भेस्टर साइडबाट हुनुहुन्छ। पठाओको टेकको सोर्स कोड विदेशमा छ, तर त्यहाँको कम्पोनेन्ट प्लगइन्सहरू हामीले पनि डेभलप गरेका छौँ, धेरैवटा प्लगइन्सहरू।
ओके,
पठाओको इन्टरनेसनल सर्भर बाहिर छ, लोकल मिरर सर्भर यहीँ छ। पठाओको सबै फाइनेन्स नेपालको नियम कानुन अनुसारै बसेको छ, एक रुपियाँ पनि बाहिर गएको छैन। किन बाहिर जाने गरेर कमाए पनि छैन, अलिकति कमाउनु पाएको छैन, we reinvest in another service. Pathao के हो भन्दा पठाओ चाहिँ नि मेरो एउटा ड्रिम प्रोजेक्ट हो, 2015-16 देखिको ड्रिम प्रोजेक्ट हो। मेरो त्यो बेलामा टुक्रा टाक्री ड्रिम प्रोजेक्ट्सहरू थियो, त्यसलाई चाहिँ एक ठाउँमा लिएर आउने प्लेटफर्म भएको छ। मैले भर्खर भने इम्प्याक्ट फन्डहरू, यो कुराहरू पनि बिस्तारै जोडिँदै आउँछ। What I think is in the next few years यो लोकल कम्पनीमा, फुल्ली लोकल कम्पनीमा टर्न हुन्छ होला, यो आइपिओमा जान्छ होला। अहिलेसम्म टेक कम्पनी कुनै पनि जान नसकेको भएर हामीले आँट गर्न सकेका छैनौँ। You are the expert on that, so you would know it better. तर मलाई जहाँसम्म लाग्छ अबको चेन्जेसमा टेकलाई पनि आइपिओमा लिएर जाने भन्दाखेरि Pathao would be one of the first companies to apply.
यस। So विदेशी सोर्स कोड भएर पनि नेपालमा भएर it can.
अनि यहाँको कम्पनीले पब्लिक गएपछि त्यो सोर्स कोड किन्न सक्छ नि त। ओर उनीहरूलाई पनि त्यो इक्विटी दिएर यो कम्पनी चाहिँ नि इन्डिपेन्डेन्टली नेपाली कम्पनी हुने चान्सेस एकदमै हाई छ। That was our goal. That is how we been strategizing.
Okay, right. So अब अलिकति पठाओभन्दा बाहिर यस्तो राम्रो गरिरहेको मान्छे होइन, अचानक अहिले आएर अब राजनीतिमा जान्छु, तलब नपुग्या हो कि, यो अलिकति इनोभेट गर्नु नपुग्या हो कि, अब एउटा पठाओ चाहिँ बनाएँ, अब देश बनाउँछु भन्ने हुडुटी यो अचानक आएको हो कि यो यति पठाओ बनाउने चक्करमा यति धेरै ध्वस्त भएको चिजहरू देखियो कि यो मै गएर मात्र बन्छ भने जस्तो चाहिँ फिल भएर काठमाडौँ वानबाट आफ्नो चाहिँ इन्डिपेन्डेन्ट उम्मेदवारी चाहिँ तपाईँले दिनुभयो? सो यसको पछाडि चाहिँ aren't you taking a big risk?
This is the biggest risk of my life. तर पठाओ लन्च गर्दा जतिको दुःख चाहिँ पाएको छैन मैले भन्छु मैले जहिले। सो के भयो भन्दाखेरि यो पठाओभन्दा अगाडिदेखिका भोगाइहरू, launching a few companies and फेलिङका पाठहरू र त्यसको रिफ्लेक्सनमा देख्दाखेरि it was not just me not being able to deliver, it was always me not them not letting me deliver जस्तो लागिरहेको थियो। नेपालमा हामीले के गर्छु भन्दाखेरि जहिले पनि सबैभन्दा ठुलो रिस्क फ्याक्टर चाहिँ फिज, फाइन्स र पर्मिसनमा जाँदो रहेछ एउटा। So the first company that I always believed in, we started it in 2013. साथीभाइ सबै नातागोतासँग अलिअलि पैसा लिएर लन्च गऱ्यौँ, म्यासिभ फेलियर भयो।
Which was it?
It was a company named The Kid in Me. It was a retail store जहाँ चाहिँ नि प्रिनेटलदेखि लिएर हबी टोइसम्म पाउँथ्यो। म्यासिभ फेलियर हुनुको दुई तिनवटा कारण मध्ये एउटा कारण चाहिँ गभर्मेन्टले कन्ज्युमर प्रोटेक्सन अनि इन्भेस्टमेन्ट प्रोटेक्सनको लागि कहिले पनि केही काम गरेको थिएन। It was always म गभर्मेन्टसँग पहिला लडेर त्यो लडाइँ जितेँ भने अनि त्यहाँबाट बल्ल मैले बाँकी भए पैसाले चाहिँ कम्पनी चलाउने नै हुन्थ्यो। र त्यसको अझै ठुलो विकराल रूप चाहिँ नि मैले टेक कम्पनी लन्च गर्दा देखेँ। एक, यहाँ कसैले टेक कम्पनीलाई इज्जत नदिने, नबुझ्ने। टेक कम्पनीको लगानी छुट्टै हुन्छ नि त, अनि त्यसको रिजल्ट पनि छुट्टै आउँछ नि। उहाँहरूले कतिसम्म भन्ने भने सोर्स कोडलाई सिडीमा हालेर ल्या भन्ने। एकजना मन्त्रीले त तिम्रो सर्भर मेरो ल्यापटपमा हालिदेऊ, म ल्यापटपबाट तिमीले के गर्छ हेरेर बस्छु भन्ने। अब सर्भर भने के नबुझ्ने। अनि तपाईँले सोर्स कोड भन्नुभयो हो भन्दा अँ त्यो दिनु न, म हालेर हेर्छु भन्ने। त्यसपछि म नयाँ के इनोभेट गर्नु खोज्दाखेरि गभर्मेन्टले अगाडि बढ नभन्ने कि किन गर्नु पर्यो, पर्दैन, योभन्दा पर्दा किन फस्टाउनु पर्यो जस्तो कुरा गर्ने। हाक्का हाक्की गण्डकीको एकजना मन्त्रीले म नेपाली एप बाहेक अरूलाई चल्न दिन्न, I will make sure you'll get finished in Gandaki भनेको, हाक्का हाक्की भनेको कुरा। अनि नेपाली एप भन्नु खोजेको उहाँको लगानी भएको एप रहेछ पछि बुझ्यो। त्यस्तो त्यस्तो कुराहरू भोग्दै आएँ। कोभिडको बेलामा नेपाली स्टार्टअपलाई सकाउन गभर्मेन्टले गरेका केही मुभ्सहरू जसलाई हामीले सुप्रिम कोर्टमा केस हालेर जित्न पर्यो। त्यसपछि सोसियल मिडिया ब्यान भन्ने, इ कमर्स एक्ट भन्ने जस्ता कुराहरू, इ कमर्स विधेयकलाई चाहिँ नि विद्युतीय व्यापार को बारे डिस्कस गर्नुपर्ने, बिजुली व्यापारको डिस्कस गर्ने हाम्रा नेताहरू कति लड्ने यिनीहरूसँग बाहिर बसेर हात जोडी जोडी हाँसी हाँसी लडिराख्नु पर्ने। र उहाँहरू चाहिँ थाहा छैन भन्दा थाहा छैन भन्न सक्नु पऱ्यो नि त। जहिले पनि I know it अलवाला एटिट्युड कहिले पनि अगाडि बढ्न नदिने। Where it triggered the most was 2023 नारायणहिटीभित्र नीति छलफल गर्ने एउटा अफिस, एउटा गभर्मेन्ट एन्टिटी छ, त्यहाँ म बसेको अदर साइडमा एउटा बहिनी हुनुहुन्थ्यो इ कमर्स एक्टको डिस्कसनमा। उहाँले के भन्नुभयो भने मैले 11-12 क्लासबाट बाबुआमासँग पकेट मनी माग्न छोडेँ। मैले 25,000मा पेन्ट सानसानो पेन्टिङहरू गरेर इन्स्टाग्रामबाट, फेसबुकबाट, टिकटकबाट बेचिरहेको छु। तपाईँहरूले लिएर आउनु लागेको यो एक्टबाट मलाई पुँजी चाहिँ नि 5-6 लाख चाहिन्छ। गभर्मेन्टलाई रेजिस्टर गर, आफ्नै वेबसाइट बनाऊ, वेबसाइट मेन्टेन गर, जुन पैसा मसँग छैन। सो मैले पकेट मनी माग्न छोडेर अहिले आफ्नो पैसा आफै तिरेर बस कलेज गइरहेको छु। त्यो रोकेर म विदेशमा चाहिँ नि स्कलरसिप खोजेर पढ्न जानुपर्छ वा जग्गा बेचेर विदेश जानुपर्छ।
म जस्तो 30-40 हजारजना युवाले केही न केही गरिरहेछ। अनि तपाईँहरू चाहिँ नि हामीलाई रुल ल्याएर अगाडि बढ्नुभन्दा पनि पछाडि धकालिराख्नु भएको छ भने आँखाभरि आँसु निकालेँ कि। त्यो दिन मैले टेबल ठटाएर, "What you guys are doing is wrong." नेपालमा हामीले युवालाई लिएर आउने वातावरण बनाउनु पर्ने बेला तपाईँहरू चाहिँ युवाहरूलाई विदेश पठाउनलाई वातावरण बनाइराख्नु भएको छ। यस्तो कुरा गर्ने भए I never be a part of this discussion भनेर I walked out. I remember त्यो बेला हाम्रो बजारबाट रोहित walked out, couple of big नेपालको टेक, कन्ज्युमर टेक कम्पनीका CEOs, we all walked out के। किन we could not see त्यो सानसानो बच्चाहरूले चाहिँ नि आफ्नो ड्रिम हटाउनु पर्ने। हामीलाई त फाइदा हुन्थ्यो नि, ठुलो कम्पनीले सबै गरिसकेको छ, तर पिरामिडको बेसलाई त स्ट्रङ बनाउनु पऱ्यो नि भनेर we walked out के त्यो बेला। And then we been fighting against all of this bullshit. You might have seen me talk about e-commerce बिलको विरुद्ध बोले पनि देखाएको छ, सोसियल मिडिया ब्यानको विरुद्ध। सोसियल मिडिया ब्यान गर्दा 4 लाखजनालाई चाहिँ इफेक्ट हुन्थ्यो कि। कन्टेन्ट क्रिएटर मात्र 50,000 छ, सानो माइक्रोदेखि लिएर कन्टेन्ट क्रिएटर्स लाइक you. 4 लाखजनाले चाहिँ आफ्नो प्रडक्टहरू सोसियल मिडियाबाट, पसलकै प्रडक्टहरू सोसियल मिडियाबाट बेचिरहेछ। त्यो बन्द गर्दाखेरि त्यत्रो मान्छेहरू बेरोजगार हुन्छ, मतलब भएन। That's about 3% of working population in Nepal. They rely on social media. अनि यस्तो कुराहरूको लागि लड्नको लागि I been vocal. अब बाहिर बसेर मात्र भएन, सदनमा टेबल ठटाएर बोल्नुपर्छ, अनि मात्र नेसनली यसको चाहिँ नि रेकग्निसन हुन्छ यो एजेन्डाको भनेर I took the biggest risk of my life. घरमा दुई चार राउन्ड नराम्रो गाली खाएँ। मेरो एकदम मिल्ने साथीहरूले पनि विरोध गरे, यो गोइङ एन्टी करेन्ट भनेर। तर what I know is मेरो एजेन्डाहरू यो मेरो एजेन्डा होइन। मैले त लाइफमा धेरै गरिसकेँ। I could easily take a step back and still relax. तर this is for the generation yet to come.
So यो भनिराख्दाखेरि अब जस्तै हाम्रो देशको संरचना नै अलि मोर पार्टी केन्द्रित छ नि त। So if you want to change the system, you have to be in the system. So त्यसले गर्दाखेरि कुनै पार्टीलाई समातेर जाँदाखेरि वाज अ लिटल मोर एडभान्टेजवाला चिज थियो, अलिकति प्रोमिनेन्टली जान सकिन्थ्यो होला। You announced completely इन्डिपेन्डेन्टवाला चिज। सो यहाँ के तालमेल नमिल्या हो कि the parties didn't understand हो कि टिकट नपाएको हो कि what was it? त्यो थट प्रोसेस के हो?
पार्टीसँग जाँदाखेरि मी एज एन इन्डिभिजुअललाई एकदम सजिलो हुन्थ्यो। पार्टीले उहाँको सङ्गठन हुन्छ, त्यो सङ्गठनले नै सबै कुरा गर्थ्यो। I would be much more relaxed. अहिले जस्तो 16-17 घन्टा यसलाई इन्भेस्ट गरिराख्नु पर्दैन थियो। इन्डिभिजुअली जाँदा you build it from ground up. मेरो फर्स्ट अरूहरूले घर दैलो, अनअफिसियल घर दैलो सुरु गर्दा म टिम बिल्ड गरिरहेको थिएँ। I did not want to use पठाओको टिमलाई लिएर आएर गर्न मन थिएन। I build it from ground up. तर एउटा कुरा के छ भने पार्टीबाट जाँदा सङ्गठन हुन्छ, तर उहाँको विचार उहाँले राख्न पाउँदैन। इन्डिपेन्डेन्ट जाँदा सङ्गठन हुँदैन, तर विचार आफ्नो हुन्छ। सो यो विचारलाई बोकेर हिँडेको हो नि त मैले। सङ्गठन त बन्दै गर्छ। Every step towards my goal एकजना जोडिनुहुन्छ, तर विचार चाहिँ नि सेन्टरमै छ मेरो। पार्टीमा कतिवटा विचारहरू गिभ एन्ड टेकमा छोड्नुपर्छ, इन्टर पार्टी, इन्ट्रा पार्टी रिफ्टको कारण। मैले के गर्नु पर्दैन, जे बोलेको थिएँ त्यो बोलिरहेको छु। नेपालमा 2 लाखबाट 20 लाख, मैले पठाओले 2 लाख रोजगारी दिन सक्छ भने 20 लाख रोजगारी क्रिएट गर्न नसक्ने नेपाल त होइन रहेछ नि त। सो त्यो 20 लाख बनाउनको लागि अर्को 10वटा पठाओ निस्किनु पर्ला।
जित्यो भने के, हारियो भने के?
अहिले पनि यो एजेन्डा कसै न कसैले बोक्ला, नबोकुन्जेलसम्म बाहिर बसेर कराइरहेकोलाई यही हो मेरो एजेन्डा भनेर लास्ट 5 वर्ष कराएको थिएँ, फेरि अर्को 5 वर्ष कराउँछु, यो एजेन्डा पुरा गर्नै पर्छ भनेर। जित्यो भने त्यहाँ बसेर कराउँछु। र I know for a fact युवाहरूको मैले जतिजना भेटेको छु, they have been the biggest cheerleaders क्या। They have learned so much from you भनेर कहिले नभेटेहरू तपाईँको पडकास्टमा हेरिरहेको हुन्छु। One of the biggest flex that I give is सुशान्तको हामी भएको एउटा ठुलो पडकास्ट थियो, त्यसको दुई पार्ट। धेरै युवालाई चाहिँ त्यो पडकास्टले नेपालमा बसेर के गर्न सकिन्छ भन्ने विश्वास दिएको रहेछ। र I been talking about their future more than mine. मेरो त कति हो र, अब म 20 वर्ष, 40मा रिटायर हुन्छु भनेको थिएँ। अब 20 वर्षपछि बडीले पनि कति साथ छोड्दै जान्छ।
उहाँहरूको त भर्खर सुरु भएको छ, they've got another 50 years on in them.
So राजनीतिमा लाग्यो भने 20 वर्ष होइन है, अरू बाँकी हुन्छ, किनभने हाम्रो इतिहास हेर्ने हो भने नमरुन्जेलसम्म राजनीति गर्नेछ। सो त्यही कुरालाई नै अगाडि सार्दै धेरैजनाले के भनिन्छ त भन्दा, धेरैजनाले भन्छन् पनि र सायद देखिए पनि रहेको होला, व्यापारी जब पोलिटिसियन बन्छ त्यो चाम हराउँछ एक। अर्को, यो सिस्टमै यसरी डिभाइस गरिएको छ कि जति चोखो या नितान्त भावनाका साथ स्टार्टिङमा सुरु गरियो, त्यो सिस्टममा गइसकेपछि त्यो सिस्टमले नै मान्छेलाई चेन्ज गरिदिन्छ, होइन?
ट्रु।
So how are you going to tackle that?
Party politics गरेको भए मेरो 100% एनर्जीमा सर्टन एनर्जी पार्टीभित्रको पोलिटिक्स मेन्टेन गर्न लाग्थ्यो होला। अर्को पालि त्यहाँभित्र चुनाव लडेर कुनै पदमा जान, केन्द्रीय सदस्य हो कुनै पदको लागि त्यहाँ मैले गिभ एन्ड टेक गर्नु पर्थ्यो। मन्त्री हुनको लागि अर्को एनर्जी वेस्ट हुन्थ्यो। र पार्लियामेन्टेरियनको कोर काम नचाहिए नियम फाल्ने, भएको नियम अप्ठ्यारो छ भने चेन्ज गर्ने, चाहिने नियममा रिसर्च गरेर पोलिसी बिल्ड गर्ने काममा चाहिँ एकदम सानो एनर्जी मात्र जान्थ्यो होला। फर्चुनेटली मलाई अगाडिको दुईवटा पार्टी हेर्नु पर्दैन, मन्त्री बन्नु छैन, पार्टीभित्र मलाई पदको लागि म लड्नु परेको छैन। मलाई के चाहिएको छ भन्दाखेरि एजेन्डाको बारे छलफल होस्। मैले यति भने होइन कि अरू पार्टीका नेताहरूले कुरै बुझ्दैनन् भने पनि होइन, बुझ्ने मान्छेहरू धेरै हुनुहुन्छ। उहाँहरूसँग मैले पहिलादेखि कति कुरा भनेर उहाँहरूले पनि त्यसको बारे चाहिँ वकालत गर्दै गएको पनि हो। अब सजिलो चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूको एजेन्डालाई म सपोर्ट गर्छु, मेरो एजेन्डा तपाईँ सपोर्ट गर्नु, तर यो एजेन्डा चाहिँ हाम्रो हो है, को ओनरसिपको साथ अगाडि जाउँ भनेर प्राइभेट बिल्सहरू पनि लिएर आउन सकिन्छ नि त, जसले गरेर नेपालमा युवाहरूलाई राख्न सकिने, युवाहरूले अर्को 20 लाखजना यो 40 लाख बेरोजगारमा 20 लाखलाई चाहिँ नेक्स्ट 5 इयर्समा रोजगारी सृजना गर्ने बनाउन त सकिन्छ नि त। टेकमा त्यो गर्न सकिन्छ कि फिजिकल इन्डस्ट्रीमा गाह्रो हुन्छ, टेकमा सकिन्छ। स्टार्टअप सुरु गऱ्यो भने सकिन्छ। You've seen your highs and lows in startup, I've seen my highs and lows in startup. यो एक्सपिरियन्सहरूबाट अगाडि बढ्न सकिन्छ।
ओके, सो if जितियो भने फर्स्ट Okay, so when जितियो भने फर्स्ट 100 डेजमा what are you going to do?
If होइन, when.
Talk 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 plan.
Okay, first 100 डेजमा I will run workshops with entrepreneurs for policy makers. Policy मेकरले अन्टरप्रिन्यर्सको एउटा प्रब्लम बुझ्नुपर्ने। ग्रोइङ अप नेपालमा एउटा एकदम ठुलो प्रब्लम भएको थियो कि ग्रोइङ अप के भएको थियो भन्दाखेरि यो 80s 90sको बलिउड एरामा चाहिँ नि सिङ्घानिया साहब, बजाज साहब वर the villains, होइन? अनि रिक्सावाला, ठेलावाला, बहादुर्स वर the heroes के। सो जेनेरेसन वाइज चाहिँ के प्रब्लम भन्दाखेरि अन्टरप्रिन्यर्स वा चाहिँ बिजनेस पिपल वा चाहिँ स्टार्टअप फाउन्डर्स चाहिँ बदमास हो, यिनीहरूलाई ठोक्नुपर्छ भन्ने मेन्टालिटी भयो। We need to change that narrative. Policy makers भन्नाले मैले पार्लियामेन्टेरियन्स मात्र भने होइन, सचिवहरू हुन्छ, डिजिजहरू हुन्छ, सबैलाई एक ठाउँमा लिएर आएर नेपालका अन्टरप्रिन्यर्सहरूले उहाँहरूलाई बुझाउनु पऱ्यो कि why this is important. उहाँहरूले पैसा कमाएछ भने त्यो त राम्रो कुरा हो नि त, त्यो उहाँहरूले ठग्न पो भएन त। उहाँहरू पोलिसी लेभल करप्सन नगर्ने अन्टरप्रिनर्सहरू त जहिले स्ट्रगलिङै छ नि त। सो फर्स्ट 100 डेजमा मल्टिपल यस्तो कन्फरेन्सेस र सेमिनार्स गर्नुपर्छ। त्यसपछि पोलिसी बिल्ड गर्न सजिलो हुन्छ, किनभने ब्युरोक्रेसीबाट आउने हो, पोलिसी मेकरले त्यसलाई चाहिँ चेक ब्यालेन्स गरेर अनि त्यसलाई अगाडि बढाउने हो। Then it goes back to the bureaucracy system again, लिगलले फेरि चेक गर्छ, अनि त्यो पोलिसी अगाडि जाने हो नि। Does not happen overnight. तर what I know is यो 6 महिना, 8 महिना, 1 वर्ष लाग्ला, तर प्रोसेस चाहिँ नि डे वानबाट सुरु गर्नुपर्छ।
Okay, so what I firmly believe is देश बनाउनलाई ठुलो ठुलो बाचा यो चिज गर्नै जरुरी छैन क्या। देश बनाउने हो भने रोजगारी मात्र सिर्जना गर्ने माहौल मात्र बनाइदियो भने पनि एक लेभलको देश होइन, दुई लेभलको देश होइन, धेरै लेभलको देश आफै बन्छ जस्तो लाग्छ। त्यहाँ चाहिँ तपाईँले बनाउनु भएको पठाओको कन्ट्रिब्युसन एकदमै राम्रो पनि छ, होइन? So I wanted to understand कि एउटा पठाओको संरचनामा आबद्ध भइसकेपछि, फर्गेट अबाउट the अफिसमा बसेर गर्ने जब, राइडर, फुड डेलिभरीहरू मात्र पनि, जुन चाहिँ एकदम भनौँ न गिग इकोनोमी भनिन्छ नि हामी यसलाई। सो यो गिग इकोनोमीमा बसेर आजको दिनमा पठाओको संरचनामा म्याक्सिमम् कति कमाइन सकिरहेछन् र मिनिमम कति कमाइरहेछन्, किनभने त्यो एउटा आइडिया भयो भने धेरैजनालाई दुःख गरेर बाहिर गएर कमाउँदाखेरि बच्ने पैसाभन्दा I think यहीँ नै बढी कमाइरहेछन् जस्तो लाग्छ क्या मलाई। So I wanted to understand from कम्पनीजको actual data कि what is the max and the minimum.
हाम्रो सबैभन्दा कम कमाउनेहरू चाहिँ डेलिभरी हिरोज, जो हिँडेर कमाउनुहुन्छ। उहाँहरूसँग साइकल नभएर वा चलाउन नसकेर हिँडेर चाहिँ 1 किलोमिटर रेडियसभित्र डेलिभर गर्ने हुन्छ। उहाँहरूले दिनमा 12-14वटा डेलिभर गर्नुहुन्छ। पर डेलिभरी उहाँहरूको I think 100 इस रुपियाँ कमाउनुहुन्छ भने दिनमा 1200-1400।
सो that's easily 32-35 हजार महिनाको।
अनि उहाँको कस्ट भनेको सायद केही महिनामा एउटा नयाँ जुत्ता र महिनाभरिको डेटा र फोन कस्ट। 2000 रुपियाँ त्यसलाई छुट्यायो भने पनि they can save 30,000 rupees.
यस।
धेरै कमाउनेमा हाम्रो पठाओ क्याप्टन्सहरू, स्पेसली नयाँ यो इभीको क्याप्टन्सहरू। I remember एकजना भूतपूर्व आर्मी हलसाब चौधरी, उहाँ चाहिँ साउदी अरेबियामा काम गर्नुहुन्थ्यो। 2 वर्ष काम गरी छुट्टीमा, एक महिनाको छुट्टीमा बस्न आउनु भएको रहेछ। अब काम गरिराख्ने मान्छेलाई काम गर्न पाएपछि त बोर हुन्छ नि। अनि साथीको चाहिँ ट्याक्सी साथीले राति चलाउँदो रहेछ, अनि दिन त दिउँसो म चलाउँछु, तेलमा हाल्छु भनेर एक हप्ता जस्तो चलाएपछि what he realize is खाडी मुलुकमा उहाँले कमाउने 40-50 हजार। अनि यो चाहिँ मैले कोभिड ठ्याक्क सकेपछिको कथा हालिरहेको छु, किन उहाँले मसँग कुरा गर्नुभएको छ। यहाँ उहाँले 15 दिन कमाउँदाखेरि त्यो महिनाको उहाँको आम्दानी चाहिँ 1.5 लाख हुन रहेछ।
हो,
खर्च पानी कटाएर 1,20,000 बच्न ला रहेछ।
15 दिनमा, Okay.
एक महिनाको साइकलमा 60,000 त्यसरी बचेपछि उहाँले उतापट्टि चिठी लेखेर म आउँदिनँ भनेर उताको पैसा सबै यहाँ ल्याएर आफ्नो ट्याक्सी किनेर काम गरेपछि उहाँको हाइएस्ट एक महिनामा एकदम मेहनती 2,20,000 उहाँले बचाउनु, एकदम मेहनत गरेर है। त्यो चाहिँ फेरि अलि अब्सर्ड मेहनत गर्ने मान्छेहरूको हुन्छ, नत्र I would not be surprise 1.5 लाखभन्दा माथि एउटा ट्याक्सी ड्राइभरको आम्दानी भएको चाहिँ I would not be surprise.
So that's easily भन्नाले Doable.
Doable.
Bike राइडरको?
Extreme ride गर्ने कोही कोही हुनुहुन्छ, म चाहिँ त्यो सच्च त्यो गर भन्दिनँ। एक्सट्रिम राइड गर्ने एकजना गायकलाई मैले भेटेको थिएँ मेरो घरबाट अफिस, म राइड एकदम लिने भए भएर, अनि उहाँले चिन्नु भएछ। अनि चिनेपछि म टप 10मा आइरहेको छु नि भन्यो, हो र दाइ किन यस्तो मेहनत गर्नुभएको त भनेर सोधेपछि त्यो बेला यो के भन्छ कुलेश्वरमा बाढी आएको थियो नि, बाढी आउँदा उहाँको तल्लो तल्लाको सबै सामान बिग्रिएर रहेछ कि, अनि उहाँ चाहिँ गायक, प्रपर म्युजिसियन। अनि यो महिना अर्को महिना चाहिँ मलाई मेरो पुरा भुइँ तल्ला सबै बनाउनु छ, त्यही कारण मैले मेहनत गरिरहेको हो, मैले यो महिना 80,000 पुऱ्याइसकेँ भन्नुभएको थियो कि, तर अझै कति दिन बाँकी थियो। त्यसरी एउटा टार्गेट लिएर बहिनीको बिहा गर्दा मलाई अलि धेरै पैसा चाहिन्छ, मेरो परिवारको उपचारको लागि मलाई 2-3 लाख चाहिन्छ भनेर भन्ने हिसाबले 18 घन्टा काम 1-2 महिना गर्न चाहिँ सकिन्छ। त्यो बेला 1 लाख 1.5 लाख कमाउनलाई सकिन्छ, तर उहाँ आफू एकदमै बिरामी हुनुहुन्छ कि। हेल्दी तरिकाबाट लङ टर्म चलाउने हो भने महिनाको 60,000को इन्कम टार्गेट लिएर काम गऱ्यो भने 8 आवर्स जस्तो काम गरेर त्यति चाहिँ ल्याउन सकिन्छ।
So 60,000 in a month with office आवर्समा काम गरे जस्तो गरेर चाहिँ it's.
अनि अलिक स्मार्ट हुनुपर्छ, अलि अर्ली मर्निङ गरेर बिचमा ब्रेक, दिउँसो अलि लिन आवर हुन्छ, ब्रेक लिएर अनि अफिस टाइम सकिने बेलादेखि बेलुकासम्म काम गर्नुपर्छ। त्यो ब्रेक लिएर 8 वर्किङ आवर्स अ डेको हिसाब दुईवटा ब्लकमा गर्दाखेरि चाहिँ राम्रो कमाइ हुन्छ। तर कोही कोही चाहिँ ठ्याक्क 9 to 5 गर्नुहुन्छ, 9 अफिस टाइममा एक ट्रिप भयङ्कर जाम, अनि बेलुका एक ट्रिप भयङ्कर जाम, अनि दिनभरि चाहिँ उहाँ घाम तापेर बस्नुहुन्छ, अनि मलाई राइडै आएन भनेर कम्प्लेन गर्नुहुन्छ। दिउँसो त मोबिलिटी पनि कम छ नि त।
अनि यो राइडरहरूको इन्सुरेन्स या पेन्सन प्लानहरू यस्तो केही छ पठाउमा अलरेडी?
छैन नेपालमा त्यो सिस्टमै छैन। इनफ्याक्ट लडाइँकै कुरा गर्दाखेरि अघि हामीले कुरा गरेका थियौँ, हामीले सुरुमा इन्सुरेन्स ल्याउन सकेनौँ किनभने इन्सुरेन्स कम्पनीले राइड सेयरिङलाई रेकग्नाइज गरेन। Do you know कसरी रेकग्नाइज भएको थियो? सो ट्याक्सी युनियनले पठाओलाई केस हाल्यो, बन्द गर्नु पर्यो भनेर पाटन उच्च अदालतमा। त्यो केस हामीले जित्योपछि त्यहाँ के लेख्यो भने राइड सेयरिङ बन्द गर्न पाउँदैन, चाहिने नियमहरू बनाउनु भनेर। This was 2021, 5 वर्ष भइसक्यो, फेब्रुअरी 2021, 5 वर्ष अगाडि आएको केस। त्यो केस हामीले जित्योपछि अनि त्यो कागज लिएर इन्सुरेन्स कम्पनी गरेर अब त आयो त भनेपछि अनि त्यसपछि राइड सेयरिङ इन्सुरेन्स नेपालमा सुरु भयो कि।
इन्सुरेन्स कम्पनीमा
यस्तै केही कुनै न कुनै गभर्मेन्ट लेभलबाट यो गर्नुपर्छ वा गर्ने वातावरण यस्तो हो भनेर नभनेसम्म हामीले सेल्फ ड्रिभन इन्सुरेन्स वा चाहिँ नि रिटायरमेन्ट प्लान, पेन्सन प्लानमा अगाडि बढ्न सक्दैनौँ। तर अहिले के छ भन्दा एसएसएफमा चाहिँ सायद उहाँहरूले आफै लगानी चाहिँ गर्नु मिल्छ होला, तर I'm not very sure about that, किन एकदम कन्फ्युजिङ छ एसएसएफ।
ओके, सो धेरैजनाको फ्रस्ट्रेसन, युजर फ्रस्ट्रेसन चाहिँ के हो त भन्दा यही अफिस टाइम, पिक टाइम, पानी परेको बेला, चाडपर्वको बेला प्राइस चाहिँ यस्तो बढ्छ कि एकदमै त्यो सर्ज प्राइसिङ एकदमै हाई हुन्छ। यसको how does it work, यो मेकानिजम अलिकति बुझाइदिने, अनि यसमा पठाओको केही सिलिङ छ कि योभन्दा माथि चाहिँ नजाओस् भन्ने टाइपको, र यस्तो समस्यालाई नआउन दिनको लागि पठाओले के गरिरहेछ?
सो गभर्मेन्टले चाहिँ एउटा डेडी भन्ने वर्ड युज गर्छ, which is surge. गभर्मेन्टको लिगल डेडीको लिमिट चाहिँ 50% हो।
50%
of your base fare. So 100 रुपियाँको राइड छ भने डेडी लागेको बेला 150 लिन पाइन्छ।
सो ट्याक्सीमा जाँदाखेरि डेढी मिटर हाने भने जस्तै होइन त?
त्यो डेढ हो त्यो, होइन, डेढ टाइम्स भनेर अनि डेडी बनायो उनीहरूले, that's surge. So त्यो सर्ज प्राइसिङ चाहिँ नि पठाओले 1.3मा क्याप गरेको छ, it's not 1.5।
Okay.
अनि 1.3 चाहिँ किन भनेर भन्दाखेरि कहिलेकाहीँ राइडरहरूलाई नलोपाएसम्म उहाँहरू फिल्डमा आउनुहुन्न। पानी पर्दा त राइडर पनि भिज्नुहुन्छ नि, चाडपर्व त राइडरलाई पनि मनाउन मन लाग्छ। उहाँहरूले त्यो मनाउँदा मनाउँदै मैले अलिक बढ्ता कमाउन सक्छु कि भनेर आउने वातावरण बनाउनलाई चाहिँ त्यो सर्ज प्राइस लगाउने हो। हामीले सर्ज मात्र होइन, there something called boost, जुन चाहिँ कस्टमरले देख्नुहुन्न। जस्तै Pathao takes up to 20% commission म्याक्सिमममा होइन, बुस्ट लाग्दा चाहिँ कहिलेकाहीँ त्यो कमिसन 10%, 5% ओर 0%मा हुन्छ कि।
ए okay, so you function on 0% also sometimes?
We have to, किन कन्ज्युमरले राइडै पायो हुन्न। सो यो 20% यता घट्या हुन्छ, उतापट्टि सर्ज प्राइस म्याक्सिमम 30% गर्दाखेरि हाम्रो राइडरहरूले चाहिँ 50% बढ्ता कमाइरहेको हुन्छ कि, त्यो गर्दा पनि बल्ल तल्ल आउनुहुन्छ। सो राइडर नपाउने भनेको चाहिँ नि दुई तिनवटा कारणमध्ये एउटा, we can not force our gig workers to be there, compensate गर्ने हो। हामीले लिने कमिसन पुरै छोडिदिँदाखेरि पनि आउनुहुन्न भने त गाह्रो हुन्छ। सो सर्ज प्राइस अलिकति बढ्ने हो। But what I've heard is कुनै कुनै अरू प्लेटफर्म्सहरूमा it went up by 300% अनि त्यसपछि न्युजले छापिदिनु भयो,
भएकै छ। सबैलाई इन्क्लुजिभ भनेर छापिदिन्छ नि त जहिले।
पठाओको नाम राखिदियो। रमाइलो एउटा जोक चाहिँ कस्तो भन्दा XYZ कम्पनीमा पठाओ गरेर आ भन्छ अहिले। Pathao is not just a brand, it's a verb. पठाओ गरे भन्ने, अरू कम्पनीमा पठाओ गरेर आ भन्ने। सो यो नाम जोडिँदा जोडिँदा बेला बेला चाहिँ एकदम दुःख हुन्छ कि पुलिसले तपाईँ आउनुहोस् यहाँ एकदम भयो भने हाम्रो लिगल टिम जान्छ चोरी ठगीको केसमा, अनि त्यहाँबाट हिस्ट्री हेरौँ न भन्दा हिस्ट्रीमा अर्काको एप देखाउँछ। अनि त्यहाँबाट डिएसपी साहब चाहिँ नि किन पठाओ भने त होइन, मैले त्यो एपमा पठाओ गरेर गएको भने त भन्छ त्यसपछि। सो यो केसेसहरू चाहिँ भइरहेछ, but we have been clear about this. हामी ट्रान्सपेरेन्ट छौँ। हाम्रो फी स्ट्रक्चर उहाँहरूले सकेपछि क्लियरली कुन कति कति किलोमिटर उहाँ पिकअप भए कति, अनि त्यो डिस्टेन्स ट्राभल गर्दा टाइमको पैसा कति, इन्सुरेन्सको पैसा कति, सबै क्लियरली देखिन्छ। I don't think others do that.
Okay, आजको दिनमा पठाओ कतिवटा सिटीमा छ नेपालमा?
Are you talking about the ride sharing or the company?
Ride sharing नै भनौँ न, पठाओको सर्भिसेस कुनै।
पठाओको टोटल सर्भिसेस चाहिँ नि आजको दिनमा ओभर 70 जिल्लामा छ।
17वटा?
70।
70मा?
पठाओ कुरियर छ नि त।
ओके, सो काठमाडौँभन्दा बाहिर, since it's a tech enabled company, काठमाडौँभन्दा बाहिर चाहिँ जाँदाखेरि युजर्सहरूको चाहिँ टेकबाट चलाउने क्यापासिटी या भनौँ न त्यो चेतना चाहिँ कतिको पाउनु भएको छ, र कल्चरल्ली कुनै एउटा यस्तो ठाउँहरू छ जहाँ चाहिँ रेजिस्टेन्स एकदमै फेस गरिरहेको कि सबै ठाउँ छ रेजिस्टेन्स फेस गरिरहेको?
सबै ठाउँको आफ्नो रेजिस्टेन्स छ क्या। पोखराको चाहिँ के छ भन्दाखेरि पोखराको ट्याक्सी ड्राइभरहरू अझैसम्म पनि राइड सेयरिङ एपमा खुलेर आउनु खोज्नुहुन्न, नोइङ राइड सेयरिङ एपमा कमाइ बढ्ता छ, तर त्यहाँको ट्याक्सी युनियन यति त्यो रिजिड छ कि उहाँहरूले राइड सेयरिङलाई आउनु दिन नचाहने। पोखराको कपल अफ इयर्स अगाडिसम्म एभ्री स्याटरडे चाहिँ नि जोड र बिजोडले चलाउनु पर्ने थियो, if you know that.
पोखरामा आफूले भोगेको चाहिँ के हो त भन्दाखेरि जेनरली एयरपोर्टबाट चाहिँ राइड सेयरिङ लिनै दिँदैन।
एयरपोर्टबाट बाहिरको ट्याक्सीलाई पनि छिर्न दिँदैन। त्यो लेभलको छ। तर I think अहिले भर्खर राइड सेयरिङ पोलिसी त आएछ। I am not a big fan of this policy, अझै चेन्ज गर्नुपर्ने छ। तर त्यो पोलिसीको कारणले अब रेड प्लेट चल्न सुरु भएपछि ठुलो डिस्रप्सन चाहिँ आउनुपर्छ पोखरामा।
सो पोखराको त्यो भयो। अनि अरू
चितवनको चाहिँ नि कस्तो छ भने हामीले अटो थ्री विलर चाहिँ चितवनबाट सुरु गऱ्यौँ। त्यहाँ चाहिँ नि गभर्मेन्टले नै अहिलेसम्म चितवनमा फेयर कति हो त, पर किलोमिटर कति लिन पाउने भनेर तोकेर रहन्छ।
ए ओके, मन पऱ्यो त्यो।
जे गर्न पनि पाइने रहेछ। सो हामीले चाहिँ नि यो डिपार्टमेन्ट अफ ट्रान्सपोर्टेसनको एउटा 14वटा फ्याक्टर्स राखेर ट्याक्सीको भाडा दर निर्धारण गरिन्छ कि त्यसमा हामीले दुईवटा तिनवटा अरू थपेका थियौँ। दुईवटा तिनवटा थप्नेमा चाहिँ कम्युनिकेसनको अनि पिकअप गर्न गएको कस्ट र इन्सुरेन्स कस्टहरू थपेर हामीले एउटा फेयर क्यालकुलेट गरेको थियो ट्याक्सीको। त्यही फर्मुला हामीले अटोमा लगाएर अनि त्यसपछि त्यहाँनिर चाहिँ अटोको प्राइसलाई अलिकति स्टेबल गऱ्यौँ। अनि पछि हामीले के बुझ्यौँ भन्दा त्यो 90% अटो ड्राइभरसँग लाइसेन्स छैन।
ओके।
अनि हामीले जो जोसँग लाइसेन्स छ त्यतिलाई मात्र अनबोर्ड गऱ्यौँ। सो 10% एक वर्ष डेढ वर्षपछि चाहिँ त्यहाँको, किन अटो चाहिँ नि नगरपालिकाको जुरिस्डिक्सनमा पर्छ कि, अनि नगरपालिकाबाट हामीलाई हाम्रो मान्छे बोलाउनु लाएर अब भाडा निर्धारण गर्नुपर्ने भयो, तपाईँहरूको भाडा एकदमै साइन्टिफिक लाग्यो, कसरी गर्नुभयो सिकाइदिनु भनेर हामीले सिकाएको छौँ क्या त्यहाँनिर। सो त्यो आफ्नै च्यालेन्जेस छ। तर I think सबभन्दा हाम्रो फेलियर चाहिँ जनकपुरमा भएको छ।
वाइ?
जनकपुरमा चाहिँ नि राइडर पनि एकदमै कम, राइड्स पनि एकदमै कम छ। I don't know why.
Geography सानो भएर हो या त्यो टुकटुक इभी टाइपको अटोहरू छ नि त होइन त्यता?
छ त्यो, किन जनकपुर, विराटनगर, वीरगन्ज र चितवनमा धेरै फरक छ। चितवन अलिकति फरक होला, धेरै फरक छ।
सफारी भन्छ के अरे त्यसलाई होइन? सफारी भन्छ। सो त्यसमा त्यसलाई पनि इन्टिग्रेट गर्न सकिएला?
Safari is a route vehicle. पठाओमा आजको दिनसम्म रुट भेहिकललाई हामीले युज गरेका छैनौँ। तर जनकपुरको चाहिँ एउटा अलिक सानो क्लस्टरमा भए भएर हो कि, र त्यहाँ सबैजनाको अर्को एउटा हुनसक्छ, जनकपुरमा हामीले विदेशी नम्बर प्लेट अलिक धेरै देख्छौँ, that makes the cost of vehicle too low, र विदेशी नम्बर प्लेट हामीले चाहिँ हाम्रोमा चलाउनु दिँदैनौँ, त्यो कारणले पनि होला।
सो अघि you said कि रातो नम्बर प्लेट भएकोहरूले पनि एटलिस्ट अब पठाउ गर्न मिल्छ भनेर, त्यो गण्डकीमा मात्र हो as of now? Because what I see in Kathmandu is यहाँ चाहिँ अलिकति ट्याक्सीको नियम र भेग छ क्या। अब वर्ल्डै उबरवाला कन्सेप्ट यो चिजमा गइरहेको बेलामा if I have a car र जुन चाहिँ दिनभरि पार्किङ भएर बस्छ भने मैले त्यो कार त मेरो लागि लाइबिलिटी भयो, मैले त्यसलाई एसेट बनाउने हो भने त मेरो युज नभएको बेलामा अरू कसैलाई युज गर्न सकियो नि त। त्यसले कम्युट पनि सजिलो बनाइदिन्छ र मलाई पनि एक्स्ट्रा इन्कम पनि दिन्छ। सो यो नियम चाहिँ बागमतीले ब्लक गरेर राखेको छ। What are your thoughts on it?
Thus someone needs to go to Bagmati province election again, stand up against this. यो सिन्डिकेट हो क्या उहाँहरूको, यो सिन्डिकेट अगाडि उभिनु पऱ्यो। अरू दुईजना युवा चाहियो जसले चाहिँ प्रदेशमा गएर पनि अब आउने इलेक्सनमा यसरी नै independently with one clear agenda जान सक्नु पऱ्यो।
ओके।
अनि त्यहाँ गएर टेबल ठटाउनु पऱ्यो, यसलाई पास गराउनु पऱ्यो।
What's your क्याम्पेनको स्लोगन?
म जिम्मेवारी लिन आएको हो, राजनीति गर्न होइन।
एक्सप्लेन अलिकति।
सो मेरो पर्सनल तिनवटा एजेन्डा थियो।
What's the difference?
That is why मैले ट्रायङ्गललाई चाहिँ चुज गरेँ। ट्रायङ्गल चुज गर्नुको पनि कपल अफ रिजन्सहरू थियो। I did a little bit of thinking on that.
So चुनाव चिन्ह ट्रायङ्गल, त्रिकोण।
Triangle. ट्रायङ्गलमा चाहिँ यो base is Janata, so that is your goal to serve. Idea चाहियो, that's one side of your triangle. मसँग भिजन हुनु पऱ्यो, मेरो यो भिजन हो क्ल्यारिटी, र मिहिनेत गर्न सक्नु पऱ्यो, कर्म, सोच, कर्म र मेरो जनता भनेर। अनि मेरो एजेन्डा पनि तिनवटा थियो, अघि मैले एक्सप्लेन गरेँ, 2 लाखदेखि 20 लाखसम्म स्टार्टअप र अन्टरप्रेनरसिपलाई स्टार्टअप पोलिसीको बारे कुरा गरेर स्यान्डबक्स लिएर आएर 4-5 वर्षसम्म एउटा युवालाई चाहिँ नि एज अ गार्जियन गभर्मेन्टले त प्रोटेक्ट गर्ने हो नि त, फाइन गर्ने होइन। प्रोटेक्ट कसरी गरिन्छ भन्दा स्यान्डबक्समा एउटा 20 वर्षीय बच्चाले कुनै पनि एउटा कम्पनी सुरु गर्छ अरे, स्ट्रबेरीको ज्याम बनाएर बेच्ने। सुरुमा त आफै गर्नुहुन्छ होला, त्यो गर्दाखेरि लेबलिङहरू मिस्टेक होला, मिस्टेक हुनु पाएको छैन, 2 लाख रुपियाँ जरिवाना ठोक्ने, प्रचलन छ, जब कि उहाँसँग चाहिँ नि 25,000को पुँजी हुन्छ, होइन? त्यो 2 लाखको जरिवानाको सट्टा बरु उहाँलाई चाहिँ नि 2,000को ट्रेनिङमा पठाएर त्यसको बारे, फुड सेफ्टीको बारे ट्रेनिङ गरिदियो भने त नेक्स्ट टाइम मिस्टेक गर्दैन नि त। You know, there was one time 2009मा मैले एउटा मिस्टेक गरेको थिएँ ट्राफिकमा, मोटरसाइकल चलाउँदा फित्ता नलाउँदा। अरू पुलिसले भए 500 रुपियाँको चिट काट्थ्यो होला, तर त्यो पुलिसले के गर्यो भने साइड लगाउनुहोस् भन्यो, हेलमेटलाई भुइँमा राख्यो, आधी घन्टा उभ्याइदियो क्या मलाई, फाइन गराएन। अनि पुलिसले के भन्यो भने मैले तपाईँको सेफ्टीको लागि 500 रुपियाँ काट्यो भने तपाईँले फेरि गर्नुहुन्छ, यो उभिएपछि तपाईँले जिन्दगीभर त्यो फित्ता लाउनुपर्छ भनेर सिक्नुहुन्छ, माइन्ड नगर्नु, यो तपाईँको लागि, तपाईँको सेफ्टीको लागि भनेर राखिदिएपछि मैले सधैँ मोटरसाइकलमा फित्ता लाउने भएँ।
ओके।
राइट, त्यो लेभलको हुनु पऱ्यो कि।
यस।
एउटा बच्चालाई कम्पनी स्टार्ट गर्दाखेरिको चेकलिस्ट चाहिँ गभर्मेन्टले फुलफिल गर्दै जानु पऱ्यो, हात समातेर हिँडाउनु पऱ्यो। घाम तापेर बस्ने कतिजना गभर्मेन्टका लयर्सहरूलाई त्यहाँ पठाउनु पऱ्यो, त्यो लयरले चाहिँ कम्पनी रेजिस्टर गरिदिनु पऱ्यो। 30,000 35,000 लाग्छ भने त्यो फ्रीमा हुनु पऱ्यो। त्यसपछि 10 ठाउँमा जानुपर्छ, एउटा बच्चा हराउँछ क्या, यो झ्याल त्यो झ्याल भनेर, त्यो वान विन्डोमा गर्ने सिस्टम आउनु पऱ्यो। त्यसपछि अडिटर्सहरू त्यो स्टार्टअपको एन्ड, यो इयर फिस्कल इयरको एन्डमा अडिट गर्दाखेरि 50,000 तिर्नुपर्छ नि, गभर्मेन्टको अडिटर्सले गर्दै भइहाल्यो नि त। अकाउन्टिङमा हामीले जर्नल इन्ट्री मिस गऱ्यो भने, खरिद बिक्री सेस्त्रा किताब छ नि, त्यो मिस गऱ्यो भने फाइन लाग्छ आइआरडीको। मिस गऱ्यो भने ट्रेनिङमा पठाउने हो क्या, फाइन तिराउने होइन। 4 वर्ष 5 वर्ष त्यसरी ग्रुम गर न, एउटा 18 वर्षको बच्चा त्यो लेट मिड ट्वेन्टिजमा पुग्दाखेरि त एउटा पक्का अन्टरप्रेन्योर भएर निस्किन्छ कि।
उसले कति रोजगारी सिर्जना गर्छ।
एक्ज्याक्टली। सो 20 लाख रोजगारी गाह्रो छैन कि, एउटा पोलिसी चाहियो। So that was my first agenda. Second is vote हाल्ने बेला ढाका टोपी, मलाई एकदम हाँस उठ्ने क्या। आइभ सिन अरू बेला लेदरको ज्याकेट लाएर होइन, एकदमै स्पाइकी कपाल लिएर हिँडेको मान्छेहरू भोट माग्न जाने बेला चाहिँ वेस्ट कोट ढाका टोपी लाएर नमस्ते गर्छ। You don't have to pretend होइन, नेताहरू त्यो बेला मात्र पुगेको छ नि त। So I promise when I win, म सके एभ्री मन्थ, मेरो 4वटा मात्र वडा छ, सो म एभ्री मन्थ एक एकवटा वडामा, नसके 2 महिनामा एकचोटि I promise म टाउन हाउस चलाउँछु। टाउन हाउस भनेको म त्यहाँ उभिन्छु, आएर मैले के के गरेँ र किन गरेँ म एक्सप्लेन गर्छु।
एकाउन्टेबिलिटी।
राइट। सो के के मात्र गरेँ भन्न एकदम सजिलो छ, मैले यो गरेँ यो गरेँ, तर किन भन्ने कहिले आन्सर दिँदैन क्या नेताले, किन उसलाई थाहा हुँदैन, उसलाई पार्टीले गर भन्छ उसले गरे हुन्छ। मैले किन गरेँ पनि म एक्सप्लेन गर्छु। नेक्स्ट साइकल एक महिना 2 महिनाको मेरो प्लानहरू यो यो छ र म यो कारणले यो गर्दैछु। तपाईँहरूको के के समस्या छ मैले गर्न मिल्ने मलाई भन्नु, त्यो लिस्ट डाउन गर्छु। नेक्स्ट टाइममा आएर तपाईँहरूको 10वटा समस्यामा मैले 6वटा गरेँ, दुईवटा लिगल्ली नै नमिल्ने रहेछ, दुईवटा हुँदैछ, अब के छ समस्या भन्नुहोस्। सो त्यो म एभ्री मन्थ नसके 2 महिनामा एकचोटि गर्छु। People want that. मेरो अफिस तोडफोड हुँदाखेरि नेताले फोन पनि गरेन कि, मेरो क्षेत्रको नेताले। And third agenda is अहिलेको क्रिम जेनेरेसन विदेशमा छ, स्पेसली मेरो क्षेत्रको युवाहरू 25देखि 40सम्मको धेरै विदेशमा छ। त्यो युवाका बुवा मुवा पुस्ता त्यहाँ ओभर 60, कति एक्सपिरियन्स छ उहाँहरूसँग लाइफको। र 25भन्दा मुनिको स्पेसली यो लेट टिनेजर्स जो चाहिँ लाइफमा अब के गर्ने भन्ने कुरामा कन्फ्युज भइरहेछ, उहाँहरूलाई एक ठाउँमा लिएर आउने वातावरण बनाउनु छ मलाई। मलाई एउटा कम्युनिटी हल हरेक वडामा जहाँ चाहिँ नि मान्छेहरू इन्टरेक्ट गर्न सकोस्, लाइब्रेरी होस्, बोर्ड गेम्स होस्, स्पेस भयो भने बाहिर पार्क पनि होस्, बेलुका गएर पार्क गर्ने चिया पसल होस्, त्यही त्यो बनाउन मन छ। सो that एउटा युवाले गएर मल्टिपल मान्छेसँग मल्टिपल लाइफको दर्शन, नैतिकता सिकेर, लाइफको अप्स एन्ड डाउन्सको बारे बुझेर उहाँहरूबाट म के गर्छु भन्ने कुरा क्ल्यारिटी पाउन सकोस्। I think the younger जेनेरेसनमा हामीले हेऱ्यो भने डिप्रेसन एकदम धेरै छ, किनभने उहाँहरूलाई क्ल्यारिटी अलिक कम छ, फोनमा मात्र भएको भएर पनि होला। यदि अलिकति बुढो मान्छेसँग लाइफको बारे कुरा गर्दै गयो, स्पिरिचुअलिटीको कुरा होला, डक्टरले डक्टरीको कुरा गर्ला, गऱ्यो भने उहाँहरूको माइन्ड पनि फ्रेस हुन्छ। अन the flip side एउटा युवाले त्यो ओभर 60को जेनेरेसनलाई टेकको बारे सिकाउनु पनि सक्नुहुन्छ।
यस.
सो त्यो कोएक्जिस्टेन्स हुन्छ। एभ्री विक त्यहाँनिर गेस्ट लेक्चर्सहरू गर्न सकिएला, हामीहरू गएर त्यहाँ मेन्टरिङ गर्न सक्लौँ। सो त्यो चाहिँ अर्को ड्रिम छ मेरो। त्यो हरेक वडामा, अब वडामा सकिएन भने काठमाडौँ 1 क र ख छ, क र खमा एक एकवटा त्यस्तो कम्युनिटी हल चाहिँ बनाउनु मन छ मलाई। So these are the three things that I said I would do. र मान्छे भेट्दै जाँदा there are two more I need to do. हाम्रो क्षेत्रमा तिनवटा खोला छ, टुकुचा, धोबी खोला, बागमती। खोलाको आफ्नै एउटा पीडा छ, त्यो पीडा सल्भ गर्नुपर्छ। त्यो पीडा सल्भ गर्नको लागि पोलिसी लेभलले इन्गेजमेन्ट हुनुपर्छ। त्यहाँ फ्लडिङको समस्या छ, त्यो फ्लडिङको समस्यालाई पोलिसीले सल्भ गर्नुपर्छ। It's not त्यो रिटेनिङ वाल बढाउँदैमा चाहिँ त्यो सल्भ हुने देखिएन, अदर टेक्निकलिटिज। त्यो एउटा पार्ट छ भने यो क्षेत्र यस्तो रिच छ जात्रामा, मन्दिरमा, मठमा। त्यो जात्रालाई अझै ठुलो बनाउनु पऱ्यो, त्यो मन्दिरलाई अझै प्रोटेक्ट गरेर अझै ग्रान्ड बनाउनु पऱ्यो, मठहरू त्यसरी नै प्रोटेक्ट गर्नु पऱ्यो। कल्चर बचाउनको लागि बोल्नु जरुरी छ र कल्चर बचाउनको लागि अब युवाले बोल्न जरुरी छ।
यस. सो यो सबै गरिराख्दा when you are stepping into politics, what happens to your पठाउवाला role? के हुन्छ?
राइट, वान थिङ अघि you brought up, तर मैले त्यो कुरा क्यारी नगरेको चाहिँ इज पोलिटिक्समा गएपछि रिटायर हुँदैन भन्ने कुरा। मैले 2019मा कुनै एउटा पडकास्टमा बोलेको र त्यसपछि निरन्तर बोलेको कुरा के छ भन्दाखेरि म 40 पछि ह्यान्डओभर गर्छु मेरो लिडरसिप भनेको थिएँ मैले। I believe in handing over the leadership, पुस्तान्तरण मैले पहिलादेखि कुरा गर्थेँ। लास्ट टाइम मैले छोड्ने बेलामा बोर्डले वान मोर इयर, एक वर्ष बस्थ्यो, त्यसपछि you can leave भने भएर म एक वर्ष अड्क्या हो, राइट? यदि यो इलेक्सन नभएको भए तापनि साउनमा मैले छोड्नेवाला नै थिएँ। यो इलेक्सन भएपछि पनि मैले छोड्नेवाला नै छु। Fortunately, Yashu, who would be taking over, is far more intelligent than me. Fortunately for him, the team that he's built is far better than what I had always wished for. राजनीतिमा पनि त्यसरी नै छोड्ने हो।
Okay, I wish you all the best. त्यसको लागि फ्यु ऱ्यापिड फायर राउन्ड क्वेसन्सहरू छ, सो नसोचिकन बोल्नुपर्छ है त। Ride sharing or organized public transport?
Ride sharing.
Okay. One word to describe नेपालको ब्युरोक्रेसी?
बुढो भैँसी।
The army uniform or a business suit?
Army uniform.
Failure or stagnation?
Failure.
पठाओको next big feature?
Impact funds.
Okay. Thank you so much for giving your time. So I hope you win. अनि त्यसपछि फ्युचर नेपाल चाहिँ युथ्सले र भिजन र अकाउन्टेबिलिटीले चाहिँ हामीले बनाउनु पर्छ भन्ने चाहिँ सोच मेरो पनि छ। So yes, all the best.
Thank you.
Right, thank you so much for your time. Right, hopefully धेरै कुराहरू तपाईँले आजको यो पडकास्टबाट चाहिँ थाहा पाउनुभयो होला र धेरैजनालाई नेपालमा पनि कति सम्भावना छ र नेपालमा पनि यो गिग इकोनोमी कसरी फङ्सन गरिरहेको छ, विदेशमा नबसिकन नेपालमा आएर यसको पनि एउटा सानो संरचनामा पार्ट हुँदाखेरि कति कमाउन सकिन्छ र नेपालमा आफ्नो परिवारसँग बसेर पनि एउटा रेस्पेक्टेबल लाइफ बिताउन सकिन्छ भन्ने खालको चाहिँ मेसेज गयो पनि होला र धेरैजनालाई यो राइड सेयरिङ इन्डस्ट्रीको बारेमा पनि धेरै नलेज पनि भयो होला। सो मन पऱ्यो भने आफ्नो सर्कलमा यो पडकास्टलाई सेयर गर्नुहोला अनि म फेरि अर्को एउटा एजुकेटिभ र इन्फर्मेटिभ एपिसोड लिएर आउने नै छु। Until then, take care, नमस्ते, bye and have a nice day.